अलि भाँसिएको छ।
बोल्दा बोल्दै चिसो पानी
यो गल्छी गाउँपालिकाको यो महेश भवनमा आयोजित यो अमलेश्वर महादेव मन्दिरको प्राङ्गणमा संस्कृत पाठशाला गुरुकुल निर्माण गर्ने उद्देश्य राखेर यहाँहरूले जुन यो श्रीमद् भागवत ज्ञान महायज्ञ गर्दै हुनुहुन्छ, यो कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, गाउँपालिकाका प्रमुख लगायत गाउँपालिकाका उपप्रमुख, अन्य विशिष्ट अतिथिज्यूहरू, सेना, प्रहरी र विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरू, सहकारी संस्थाहरू, विभिन्न धार्मिक अनुष्ठानबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू,
के भन्नु मैले बुझिनँ। अलि नजिक ल्याऊ भने अलि नजिक गएर खिच्नु न।
यो आजको यो वाचन गर्ने प्रमुख वाचक पण्डित उत्तम भट्टजी, यसै गरी यो अभियानका संयोजक वासुदेव घिमिरेजी लगायत सम्पूर्ण यो धार्मिक यो महोत्सव कार्यक्रम सञ्चालन गर्ने सञ्चालकज्यूहरू, यहाँहरू सबैमा म यसै क्षेत्रबाट पटक पटक निर्वाचित सांसद प्रतिनिधिको नाताले म यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
यहाँको भिडियो ट्रान्सफर गर, भिडियो ट्रान्सफर गर। यो त खिचेको छैन, यहाँ कोभिडमा आएको भिडियो। म मेरो मोबाइल हाल्छु अनि कम्प्युटरमा हाल्छु। स्यामसङबाट जियो निजेन्ट
सँगसँगै मैले तपाईँहरूलाई ढाँट्न पनि हुँदैन, म अहिले यति बेला सांसद पद भर्खरै सिद्धिएको छ, अस्ति 29 गतेदेखि फेरि सांसद हुनेको लागि फेरि मनोनयन दाखिला पनि गरिसकेका छ
भिडियो हाल्ला हो,
मोबाइल हाल्नु
र
भिडियो त त्यही हाल्यो।
हो।
म 4 पटक केन्द्रीय संसदको सदस्य भएको मान्छे,
अर्को भिडियो नि पर्ला नि बेलुका भिडियो
के हुन्छ मेरै मोबाइलमा त अलिअलि गीतको भिडियो नि।
अहिले म प्रदेश सभामा, तल्लो सभामा म सांसदको लागि उम्मेदवारी दिएको छु।
ए टन्नै खिच्नु भएको छ
सुरुदेखिको
मैले तपाईँहरूको माझमा गर्दै आएका कामहरू पुरा
गल्तीको त गीत हो
यो होला।
त्यो त होइन, यो होइन,
गरेका छैन, त्यस कारणले पुरा गर्नलाई अझै मैले काम गर्नुपर्छ
त्यो अङ्कल हो,
मेरो हामी नाचेको भिडियो
भनेर नै मैले यो फेरि जिम्मेवारी पाउनुपर्छ भनेर मैले तपाईँहरूको माझमा एउटा जिम्मेवारी पाउनको लागि मनोनयन दाखिला गरेको छु।
त्यो कता? ए यसको चाहिँ कपी भयो, यसमा कपी भयो।
मैले तपाईँहरूको माझमा के भन्न चाहन्छु भने, म शिक्षा क्षेत्रबाट आएको मान्छे हुँ।
उता
म स्कुलको 10 वर्ष टिचर, मेरै विद्यार्थी शङ्कर यहीँ हुनुहुन्छ, सायद उहाँ हाई स्कुलको हेड सर हुनुहुन्छ, हो मेरै विद्यार्थी।
शङ्कर मामालाई पढाएको।
आजको उद्घोषक शिव भण्डारी मेरो विद्यार्थी, धेरै मेरो विद्यार्थीहरू यहाँ हुनुहुन्छ मैले पढाएका।
ए
सर होइन।
म तपाईँहरूको माझमा के भन्न चाहन्छु, मैले 10 वर्ष स्कुल पढाएँ र अहिले पनि मलाई स्कुल भनेपछि अलि बढ्ता माया लाग्छ।
आफ्नै टिचर पढाउँछ अरे त्यहाँ
जबसम्म हामीले गाउँ गाउँमा स्कुल कलेज खोल्दैनौँ तहिलेसम्म मान्छेको ज्ञान चेतना आउँदैन।
25 भनेको ठाउँ 50 हालिदियो भने भइगयो नि, स्कुलको माया लाग्ने।
स्कुलै बनाउनु लाग्यो।
संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेकै शिक्षा हो। भन्न पनि भन्छन् चोरले चोर्दैन रे, आग लागि भएर नष्ट हुँदैन रे, भाइ अंशमा पनि लाग्दैन रे, होइन? यो यस्तो विद्या हो जुन कुरा जति खर्च गर्यो त्यति बढ्दै जान्छ, होइन? जति खर्च गर्यो, जति पढायो उति राम्रो आउँछ, जति खर्च गर्यो उति चेतना भरिँदै जान्छ। त्यस्तो खालको विद्याको एउटा नयाँ विधा, मैले नयाँ भन्न खोजेँ। आजकल सबै बिए एमए पास गर्ने, डाक्टर इन्जिनियर पढ्ने यतातिर सबैको ध्यान छ। तपाईँहरू अब रुद्री चण्डी पढाउने, हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने मान्छेहरू तयार गर्ने, यस्तो खालको पुराणहरू लगाउने मान्छेहरू तयार गर्ने एउटा नयाँ गुरुकुल संस्था संस्कृत पाठशाला खोल्नु लाग्दै हुनुहुन्छ। त्यसो भएको हुनाले मैले यो क्षेत्रलाई पनि बुझ्ने हो भने यो इन्जिनियरहरू जस्तै प्राविधिक क्षेत्रै हो भन्दा पनि हुन्छ, यो त्यति महत्त्वपूर्ण छ। यो पढेका मान्छेहरूको अब सङ्ख्या धेरै सिद्धिँदै गइसकेका छ। अब यो पढाउन पनि जरुरी ठानेर तपाईँले एउटा स्कुल सुरु गर्न आँट्नु भएको छ र यो सुरु गर्न लाग्नु भएको तपाईँहरूको अभियानलाई मेरो तर्फबाट पूर्ण साथ सहयोग रहन्छ। मैले पूर्ण सहयोग गर्नेछु। म तपाईँहरूसँग यति भन्न चाहन्छु।
ताली ताली ठोकिदिनु
यही महायज्ञ तपाईँहरूले 20 दिन अगाडि गरे भए मैले
ताली नै बजाउनु अल्छी गर्छन् मान्छे।
पुग्यो
तपाईँलाई हालिदिने पैसा हुन्थ्यो।
20 दिन अगाडि मात्रै गरे भए पनि मैले पैसा हाल्न पाउँथेँ। मैले 3 करोड, 3.5 करोड पैसा बाँड्न पाउँथेँ। त्यो पैसामध्ये अहिले भर्खरै 25 करोड यही बैरेनीको क्याम्पसमा नमुना बागेश्वरी होइन, के अरे 25 लाख यही नमुना बागेश्वरी क्याम्पसका लागि, 25 लाख सिमले महाकाली क्याम्पसको लागि, 25 लाख गजुरीको आदर्श क्याम्पसको लागि मैले भर्खरै पैसा, किन संसद पद जाँदैछ भनेपछि त त्यो जानुभन्दा पहिल्यै निर्णय गरिसक्नु पर्यो नि, मैले त्यो भर्खरै निर्णय गरेँ। यदि तपाईँहरूको यो पनि सम्भावना थियो, यो कार्यक्रम आज हुँदै थियो भने पनि तपाईँले अलिकति एक महिना अगाडि निवेदन दिएर हामी यो कार्यक्रम गर्दैछौँ, तपाईँसँग बाँड्ने पैसा कहीँ बाँकी छ भने सम्झनुहोस् है भने भए 25 लाख नसकेको नि मैले केही केही छुट्याएर राख्थेँ होला, त्यो चाहिँ मैले घोषणा गर्न पाइनँ। अब मैले तपाईँसँग यति भन्न चाहन्छु, 25 लाख होइन, मैले यो निर्वाचनमा निर्वाचित भएर जाने अवसर पाएँ, तपाईँहरूकै हातको भोटले छाप लागेर मैले विजय प्राप्त गर्ने अवसर पाएँ र मैले मुख्यमन्त्री हुने अवसर पनि प्राप्त गरेँ भने तपाईँहरूको तर्फबाट 1 रुपियाँ पनि खर्च नगरिकन यो संस्कृत पाठशाला बनाउने जिम्मा मेरै हुनेछ। म तपाईँहरूसँग यति भन्छु। म फेरि पनि भन्न चाहन्छु, मैले यो राजनीति गरेको छैन। म फेरि पनि भन्न चाहन्छु कि म निर्वाचित हुँ नहुँ, म पोस्टमा पुगौँ नपुगौँ, मेरो सम्बन्ध, मेरो चिनजान, मैले आजसम्म यो राजनीतिक यात्रामा कमाएको मित्रहरूको माध्यमबाट पनि मैले तपाईँहरूलाई सहयोग गर्न सक्छु। त्यो माध्यमबाट पनि तपाईँहरूलाई यो संस्कृत पाठशाला बनाउने काममा मेरो महत्त्वपूर्ण योगदान हुनेछ। म तपाईँहरूसँग यही कुरा राख्न चाहन्छु। मलाई यो महायज्ञको राम्रो ज्ञान छ। स्वयम्भूमा मनमोहन हस्पिटल स्थापना गर्नको लागि श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा अस्पताल सञ्चालन गर्नको लागि 66 सालमा मेरै अध्यक्षतामा एउटा महायज्ञ आयोजक कमिटी गठन भयो। हामीले त्यो महायज्ञ लगाउनलाई 1 करोड खर्च गर्यौँ लगाउन, र हामीले 3 किसिमका मान्छेहरू आउँछन् भन्ने हामीले आशा गर्यौँ। एउटा मनमोहनलाई श्रद्धा गर्ने मान्छे आउँछन् यहाँ, अर्को अस्पताल खोल्ने भावनाले उपचारको आशाले मान्छेहरू आउँछन्। त्यस्तो महायज्ञ भावनाले धार्मिक वास्ताको कारणले गर्दाखेरि पनि मान्छेहरू आउँछन्। 3 किसिमका मान्छेहरूको सङ्गम हुन्छ यो। हामीले 1 लाखभन्दा बढी मान्छेहरूलाई त्यो कार्यक्रममा ल्याउन सफल भयौँ, 9 दिन लगायौँ। तर यो महायज्ञको व्यथा चाहिँ अलि बेग्लै छ। यो स्थानीय रूपमा हुँदैन होला, काठमाडौँ सहरको महायज्ञ चाहिँ अलि बेग्लै हुँदो रहेछ। आउँछन्, त्यहाँ पैसा घोषणा गर्छन्, फुलमाला लाउँछन्, प्रमाणपत्र हातमा लिन्छन्, सांस्कृतिक कर्मीहरूले बाजा बजाउँछन्, नाचिन्छ, रमाइलो गर्छन्। भोलिपल्टदेखि उनीहरूको मोबाइलको स्विच अफ बन्द भइहाल्छ, स्विच अफ हुन्छ। अब कहाँ माग्न जाने, कहाँ मुद्दा हाल्ने, दिन्छु भने हो दिँदै दिएन। यस्तो पनि कथा छ है। मैले यति सङ्केत गरेँ, म जसले सक्नुहुन्छ सक्ने दिनुहोस्, बढ्ता बोल्नु पर्दैन। तपाईँसँग 5 रुपियाँ छ भने 5 रुपियाँ मात्रै दिनुहोस्, मैले यति सकेँ यति गरेँ, नसक्ने कुरा नबोल्नुहोस्। म तपाईँहरूसँग, तपाईँहरूले पनि दबाब दिएर अलि अलि धेरै हाल्नुपर्छ तिमीले भनेर कसैलाई दबाब पनि नगर्नुहोस्, खुसीले दिनुहोस्। यो हामी ज्ञानको मन्दिर हो। यो स्कुल पाठशाला एक दिनमा बन्दैन, धेरै वर्ष लाग्छ। यो बनाउन प्रयत्न गरौँ, गर्दै जाने हो। आज हामीले सुरु गरेका चिज 10 वर्षपछि राम्रो बन्ला, आजको आजै बन्दैन। त्यसैले तपाईँहरू यो अभियानमा लाग्नुहोस्। तपाईँहरूलाई मेरो तर्फबाट सधैँ साथ सहयोग रहन्छ। म फेरि पनि भन्न चाहन्छु र सम्भवतः आजका पण्डित उत्तमजीसँग मेरो अन्यत्र ठाउँमा पनि भेट भएको होइन, कुनै कार्यक्रममा भेट भएको छ। अहिले चाहिँ आज चाहिँ उहाँले वाचन गरेको मैले सुन्ने अवसर हुँदैन। म भोलि आज काठमाडौँ पुग्नुपर्छ, भोलि बिहान सबेरै म धादिङ बेसी पुग्नुपर्छ, भोलि मेरो पार्टीको दिनभरि बैठक हुन्छ, सम्भवतः म पर्सि फर्कन्छु। त्यो पर्सि फर्कने बेलामा यो तपाईहरुको महायज्ञ एकदम गम्मा गम्मी चलिरहेको बेला हुन सक्छ। त्यो बेलामा एकछिन आएर पण्डितजीको वाचन पनि सुनौला, मौका पर्यो बाजा साजा घन्किरा भए एकछिन नाचौँला पनि, केही छैन। तपाईहरुको रमाइलोमा म पनि साथी हुन सक्छु, रमाइलो लाग्छ। त्यस हुनाले यो अभियानमा, तपाईहरुको यो अभियानमा म साथ सहयोग हरेक इन्च इन्चमा सहयोगी रहन सक्छु। म तपाईहरुसँग यति कुरा राखेँ र यो आजको जुन अभियान तपाईहरुले चाल्न खोज्नु भएको छ, संस्कृत पाठशाला गुरुकुल निर्माण गर्ने, यो अत्यन्त महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई व्यक्तिगत रूपमा, संस्थागत रूपमा, हरेक दृष्टिकोणले म मेरो पार्टी नेकपा एमालेका साथीहरूलाई पनि तपाईहरुले आफ्नो जो सकेको क्षमताले सकेसम्म सहयोग गर्नुहोस् भनेर पार्टीगत हिसाबले पनि म निर्देशन गर्न चाहन्छु र अरू राजनीतिक दलका साथीहरूलाई पनि यो मौकामा हामीले मन फुकाएर सहयोग गरौँ भनेर अगाडि बढ्नुपर्छ। चुनाव सधैँ आउँदैन, 5 वर्षमा एकचोटि आउँछ। चुनावमा राजनीति गरौँला, मेरो पार्टीलाई जिताऊ भनौँला, तर सधैँभरि त्यही चुनावकै लडाइँ होइन, अरू बेला हामी विकासमा, यस्तो निर्माणमा प्रतिस्पर्धा गर्नुपर्छ, शिष्ट ढङ्गले लाग्नुपर्छ। कलेज बनाउँदै हुनुहुन्छ, त्यहाँ मैले 25 लाख रुपियाँ हाल्ने अठोट गरेँ, केही दिनमा पैसा आउँछ तपाईँहरूलाई, बनाउनुहोस्, पुगेन भने फेरि थपौँला। र यसै गरी शैक्षिक अभियानमा लाग्नुहोस्। तपाईँहरूलाई म बताउँ, ध्रुव खतिवडा सरले मेरो स्कुलमा बिजोग भयो, टहरोमा पढाउन सकिएन भन्नुभयो। सगरमाथा चढेर आएका 3 जना केटीहरूसँग हात जोडेर उनीहरूले सगरमाथा चढ्दा बचाएको खर्च 3 लाख रुपियाँ ल्याएर दिएको पैसाले यो बागेश्वरी माविको त्यो राम्रो भवन सुरु भयो। उनीहरूले जम्मा 3 लाख दिए, तर 32 लाखको भवन बन्यो। यो त सुरुवात हो, यो पहिलो दिन नै जम्मै कुरा हुँदैन। त्यस हुनाले तपाईँहरूले यो सुरुवात यसलाई व्यवस्थित गर्दै जानुहोस्। मलाई बार बार कृष्णहरि दाईले यो मन्दिर भएको एरियालाई एउटा राम्रो ठाउँ बनाऊ भनेर बार बार भन्ने गर्नुहुन्थ्यो। आज साँच्चै एउटा रमणीय क्षेत्र बन्या छ। यो हाइवेमा हिँड्ने मोटरहरूले एकचोटि सट्ट भित्र पसेर यो बडा रमाइलो ठाउँ रहेछ भनेर एकछिन थकाइ मार्ने केन्द्रको रूपमा पनि यसलाई विकास गरौँ र यो एउटा पवित्र स्थानको रूपमा यसलाई विकास गरौँ। म तपाईँहरूसँग यति कुरा राख्दै फेरि पनि म आदरणीय गुरु उत्तम भट्टजी, वासुदेव घिमिरेजी लगायत यो सिङ्गो टिमलाई र आयोजक साथीहरू, म कान्छी पण्डितजीले धेरै पटक मलाई फोन गरेर तपाईँ आइदिनै पर्छ भन्नुभयो। यहाँ भीमसेनजीहरू लगायत सिङ्गो टिमले मलाई यहाँ बोलाउनको लागि तपाईँले जे प्रयत्न गर्नुभयो, धेरै व्यस्तताका बावजुद मैले आज तपाईँहरूको माझमा उभिएको छु। सायद अरू अन्यत्र टाइपका कार्यक्रम भए म आज आउँदैन थिएँ। म आमा दिदीबहिनीहरूले महत्त्वपूर्ण भूमिका खेलेर गरिएको यो कार्यक्रम भएको हुनाले मलाई जन्म दिने आमा सरह तपाईँहरूलाई सम्झेर तपाईँहरूले द्वारा आयोजित कार्यक्रममा म हाजिर भएको हुँ। र म फेरि पनि सबै आमा दिदी बहिनीहरूलाई, बुवा दाजुहरूलाई सम्मान गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। मलाई यहाँ बोलाएर केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यति भन्न चाहन्छु, अर्को वर्ष ठ्याक्कै यही मङ्सिर कार्तिक महिना ताक हाम्रो संस्कृत पाठशाला निर्माण भइरहेको हामी सबैले देख्न पाउने आशा एवं विश्वास लिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय राधे।